Hello, good morning everyone, नमस्ते। तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र अहिले चाहिँ हामी अत्यन्तै ऐतिहासिक ठाउँ श्रम संस्कृति पार्क, जुन चाहिँ हाम्रो आदरणीय नगर प्रमुखको भिजन र परिकल्पनामा बनाइएको यो एउटा गुहे ढुङ्गा, एउटा यस्तो खालको एकदमै जङ्गलै जङ्गलै भएको ठाउँलाई चाहिँ फाइनल्ली हामी चाहिँ यहाँनिर खोलामा आइसकेको छौँ। यो अत्यन्तै राम्रो ग्याबिङ लगाएको ठाउँमा हामी आइसकेका छौँ र पारिपट्टि चाहिँ हामी देख्न सक्छौँ असाध्यै बाँदरहरू चाहिँ। दर्शक महानुभावहरू, अहिले हामी यहाँनिर ग्याबिङ हेर्नको लागि आएको छौँ। के कस्तो क्षति भयो भएन होइन, हामी हेरिरहेको छौँ। यहाँनिर पानी माथिबाट आइरहेको छ र यो चाहिँ झुन्डिरहेको अवस्था हामी यहाँनिर देख्न सक्छौँ। ल, यहाँ चाहिँ झुन्डिरहेको रहेछ, यसलाई व्यवस्थापन गर्ने अवस्था आयो होइन। यहाँ माथि पनि रहेछ। हजुर, यहाँ दर्शक महानुभावहरूलाई मैले आज यहाँ श्रम संस्कृति पार्कको सबै मैले तपाईँहरूलाई देखाइरहेको छु र यहाँ मासतिर भित्तातिर के कस्तो भयो हामी हेर्दै हेर्दै जानेछौँ। उँभो उँभो जाउँ, त्यो परबाट सट्ट काट्नलाई पनि सजिलो। ल, हाम्रो देव सर अगाडि अगाडि, म पछि पछि। ल ल है, हामी यसरी गइरहेको अवस्था। ल, यहाँ माथिबाट काट्नुपर्छ हामीले। ल हेर्नुहोस् है, ल देव सर अगाडि अगाडि, म पछि पछि छु। ल, हेलो, गुड मर्निङ एभ्रिवान, नमस्ते। तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र अहिले चाहिँ हामी अत्यन्तै ऐतिहासिक ठाउँ श्रम संस्कृति पार्क, जुन चाहिँ हाम्रो आदरणीय नगर प्रमुखको भिजन र परिकल्पनामा बनाइएको यो एउटा गुहे ढुङ्गा, एउटा यस्तो खालको एकदमै जङ्गलै जङ्गलै भएको ठाउँलाई चाहिँ अहिले स्वर्ग जस्तो विभिन्न सुन्दर सुन्दर चाहिँ बोट बिरुवाहरू, फलफुलहरू र फुलहरू रोपेर चाहिँ अहिले एकदमै राम्रो चाहिँ बनाइएको छ र यो चाहिँ पर्यटकहरूको लागि असाध्यै राम्रो घुम्नको लागि, भिजिट गर्नको लागि चाहिँ बनेको ठाउँ श्रम संस्कृति पार्कमा आइसकेको छौँ हामी। र आज चाहिँ अत्यन्तै ऐतिहासिक श्रमदान भइरहेको छ, किनभने ऐतिहासिक जुन फुल छ सयपत्रीको फुल, त्यो चाहिँ अत्यन्तै महान कार्य हो, जसले गर्दा पनि यहाँनिर अहिले निकै मात्रामा चाहिँ श्रमदाताहरूको सहभागितामा हाम्रो नगर प्रमुखको नेतृत्वमा चाहिँ अहिले धमाधम चाहिँ श्रमदान भइरहेको छ। यहाँनिर हामी देख्न सक्छौँ हाम्रो मेयर साहबको गीत पनि अत्यन्तै मिठो स्वर र शब्द सङ्गीतमा चाहिँ बजिरहेको छ भने यहाँ काम धमाधम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी धमाधम काम भइरहेको छ, यहाँनिर हामी देखाइरहेको छौँ। ल हेर्नुहोस्, गजब छ, दामी छ, आनन्दले चाहिँ यहाँनिर यसरी चाहिँ पानी परिरहेको छ। पानी परेर पनि कुनै प्रवाह नगरिकन काममा एकदमै फोकस भएर, कन्सन्ट्रेट भएर चाहिँ यहाँनिर काम भइरहेको छ। यहाँ फुल रोप्ने काम भइरहेको छ। हाम्रो मेयर सर पनि यहाँ बिरुवा फुल रोप्दै हुनुहुन्छ, सयपत्रीको फुल रोप्दै हुनुहुन्छ भने हामी देख्न सक्छौँ यहाँनिर। ल, एकदम यहाँनिर अहिले युद्ध स्तरमा काम भइरहेको छ। यहाँ हाम्रो प्रसाद सर पनि यहाँनिर झम्फल बोकेर चाहिँ यहाँनिर ल
हेलो सबैलाई एभ्री वान गुड मर्निङ, जय श्रमदान। श्रम संस्कृति पार्कबाट अहिले हाम्रो मेयर साम्पाङज्यूसँग, श्रमपितासँग हामीले अहिले बिहानैदेखि सयपत्री फुल ढकमक्क यो दसैँ तिहारमा हिन्दूहरूको महान चाड यो अब असोज कार्तिकमा छ, त्यसको लागि हामीले फुल फुलाउँदैछौँ। र हामी प्रत्येक हुन त अब तिहार त हिन्दूहरूको महान चाड हो, तर सम्पूर्ण हामीलाई धर्म जात जाति भाषालाई सम्मान गर्छौँ। त्यो भएर यो पोहोरको जस्तै यो तिहारमा पनि ढकमक्क फुल फुल्नेछ श्रम संस्कृतिभरि।
घरि ल thank you.
ल।
अहिले हाम्रो आदरणीय प्रसाद सर हुनुहुन्थ्यो, उहाँ पनि झम्फल बोकेर चाहिँ यहाँनिर सयपत्री फुल रोप्दै हुनुहुन्छ भने हामी यहाँ देख्न सक्छौँ। र यहाँनिर हाम्रो मेयर साहब ल हामी देख्न सक्छौँ। ल गजबले चाहिँ यहाँनिर काम युद्ध स्तरमा धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ।
तपाईँ आउनु त मिडिया कर्मी सर, हामी त्यहाँ जाउँ दुईजना।
हामी यसरी चाहिँ धमाधम भइरहेको छ भने अब हामी पारिपट्टि जाँदैछौँ र पारी के कस्तो भइरहेको छ, जाली बिग्रियो कि के कस्तो छ हेर्नको लागि हामी चाहिँ हाम्रो देव सरसँग हामी गइरहेको छौँ।
तपाईँ र म जाउँ। त्यहाँ जाली भत्किएको छ कि भन्ने
ल है, ल हामी यसरी अगाडि बढिरहेको छौँ। ल हेर्नुहोस्, यहाँ अगाडि अगाडि हाम्रो देव सर हुनुहुन्छ, म पछि पछि फलो गर्दैछु। हामी चाहिँ पारी के कस्तो भइरहेको छ होइन, चाहिँ बाढीले खोलाले चाहिँ नि जालीलाई क्षति पुर्यायो कि छैन भन्ने हेर्नको लागि हामी अगाडि बढिरहेको छौँ।
हजुर,
दर्शक महानुभावहरू, हाम्रो देव सर अगाडि अगाडि, म पछि पछि लागिरहेको छौँ। ल हेरौँ के कस्तो हुँदो रहेछ, त्यहाँनिर के भएको रहेछ, सबै तपाईँहरूलाई हामी देखाउनेछौँ। फाइनल्ली हामी चाहिँ यहाँनिर खोलामा आइसकेको छौँ। यो अत्यन्तै राम्रो ग्याबिङ लगाएको ठाउँमा हामी आइसकेका छौँ र पारिपट्टि चाहिँ हामी देख्न सक्छौँ असाध्यै बाँदरहरू चाहिँ देख्न सक्छौँ। बाँदरै बाँदर छ पारिपट्टि।
त्यो त भत्किएको होइन नि त, त्यो भत्किएको होइन।
होइन रहेछ, भत्केको होइन रहेछ, तर पानी माथिबाट आउँदै रहेछ।
त्यो माथि चाहिँ खतरा छ यहाँ,
त्यहाँ अलि धराप रहेछ, त्यो हेरेर आउँ न त अब।
कहाँनिर जाउँ त?
तर कहाँबाट जाउँ भन्ने कुरो, ऊ तल रहेछ, तलबाट सकिन्छ, तलबाट सकिन्छ। ऊ नत्र ऊ माथि त ठाउँ छैन होला, त्यो माथिबाट सकिन्छ होला। ल तर कसरी छिर्ने भन्ने कुरो भयो। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर श्रम संस्कृति पार्कको यो खोलामा छौँ। यसो खतरा धमिलो पानी परेर चाहिँ धमिलो यहाँनिर पानी बगिरहेको छ। दर्शक महानुभावहरू, अहिले हामी यहाँनिर ग्याबिङ हेर्नको लागि आएको छौँ। के कस्तो क्षति भयो भएन होइन, हामी हेरिरहेको छौँ। यहाँनिर पानी माथिबाट आइरहेको छ र यो चाहिँ झुन्डिरहेको अवस्था हामी यहाँनिर देख्न सक्छौँ। ल यहाँ चाहिँ झुन्डिरहेको रहेछ,
यो चाहिँ त्यहाँनिर त लाउनु पर्ने छ।
यसलाई व्यवस्थापन गर्ने अवस्था आयो होइन। यहाँ माथि पनि रहेछ।
अच्छा होइन भाइ, यहाँ चाहिँ लाउनु पर्छ।
हजुर, यहाँ लाउने बेला भएछ।
यो भत्किन आएको छ, भत्कियो
यो झर्नु आँटेको रहेछ
हो, यहाँ लाउनु यहाँ लगाएको रहेछ नि।
होइन। यो झुन्डिरहेको अवस्था। ल दर्शक महानुभावहरू, यहाँ यो माथिको पनि एकदमै अप्ठ्यारो अवस्थामा छ।
माथिको पनि देखाउनु त
ल यो पनि झर्न आँटेको रहेछ। ल ल हेर्नुहोस् है, यहाँ खोला ठुलो छ।
होइन, तपाईँको यहाँदेखि चाहिँ लाउनु पर्ने छ।
यो अब झर्ना
त्यहाँ कस्तो नयाँ ठाउँमा हो, कम्तीको अडिन्छ, नभए यो जान्छ केही दिन।
हो, हजुर, यो चाहिँ अलिकति ध्यान दिने बेला भयो होइन देव सर?
हजुर, यो चाहिँ तुरुन्तै अर्को हप्तातिर चाहिँ लाउनु पर्छ।
नत्र यो बाढी आयो भने झर्ने सम्भावना।
यो खोलालाई चाहिँ अलिकति यता व्यवस्था गरेर होइन, यता यता कटेन गरेर यहाँदेखि चाहिँ लाउनु पर्छ
लाउनु पर्ने रहेछ भन्ने कुरो चाहिँ देखियो।
हो।
यस्तो छ यहाँको बाँदरै बाँदर छ यहाँ माथि फेरि।
ल हामी
ल हेर्नुहोस्,
त्यो पारी ठिकै छ हो। यहाँ चाहिँ तपाईँको लाउनु पर्ने, यहाँ अस्ति लगाएको रहेछ नि होइन, यसो चाहिँ सिधा यहाँनिर
पारिपट्टि हो हो, सिधा यहाँ माथि पनि लाउनु पर्ने रहेछ।
1 2 3 झन्डै 3 या 4 लाउनु पर्ने। यो अब यो त हेर्नुहोस्, पानी पऱ्यो भने त झरिहाल्छ नि यहाँनिर।
झ्याप्प झरिहाल्ने रहेछ यहाँनिर।
हो,
ल अब यो हामीले हेरिसक्यौँ, अब हामी जानकारी गराउँछौँ।
रिपोर्ट हाम्रो मेयरलाई रिपोर्ट दिनुपर्ने
ल अब हामी यहाँदेखि माथिबाट घुमेर जाउँ होला, के कस्तो छ माथि साइडतिर हेरौँ होइन।
हो।
ल तपाईँ अगाडि अगाडि, म पछि पछि।
यो हाम्रो सरलाई यहाँनिर निशाना राख्नु पर्छ।
ल बाँदरहरू पो धेरै छ त हौ यहाँ माथि त, बाँदरै बाँदर, बाँदरै बाँदर पो छ त यहाँ त। आम्मामामाम, धपक्कै बाँदरहरू छ त यहाँ त। ल ओहो, ल बाँदर, ओ बाँदरै बाँदर, ओहो ल बाँदरै बाँदर। ल पारिपट्टि एकदमै खतरा चाहिँ सयपत्री फुल रोपिरहेको अवस्था। श्रमदाताहरू भव्य हुनुहुन्छ, नगर प्रमुख पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम खतरासँगले चाहिँ बिरुवा सयपत्रीको बिरुवा रोपिरहनु भएको छ भने अहिले चाहिँ हामी यहाँनिर खोलामा छौँ। खोला पनि एकदम ठुलो बाढी आइरहेको छ, यहाँ हामी देख्न सक्छौँ। ल सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले आज यहाँ श्रम संस्कृति पार्कको सबै मैले तपाईँहरूलाई देखाइरहेको छु र यहाँ मासतिर भित्तातिर के कस्तो भयो हामी हेर्दै हेर्दै जानेछौँ। उँभो उँभो जाउँ, त्यो परबाट सट्ट काट्नलाई पनि सजिलो। ल हाम्रो देव सर अगाडि अगाडि, म पछि पछि। ल ल है हामी यसरी गइरहेको अवस्था। ल यहाँ माथिबाट काट्नुपर्छ हामीले। ल हेर्नुहोस् है, ल देव सर अगाडि अगाडि, म पछि पछि छु। ल हामी चाहिँ यसरी अहिले यहाँनिर के कस्तो क्षति भयो भएन बाढीले चाहिँ नि यहाँनिर होइन केही क्षति ग्याबिङहरू चाहिँ क्षति गर्यो कि भनेर हामी विशेष गरेर हेर्न आएको थियौँ र हामी हेरिसकेपछि फर्किने क्रममा हामी अब यहाँनिर यसरी यहाँ भिड रहेछ। ल ओहो बाढी खतरा छ। अब हामी ऊ त्यहाँ चढेर यसरी जान्छौँ, पाइपमा चिप्लिन्छ होला फेरि। ल बिस्तारो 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 जाउँ। ल खतरा छ, खतरा, ल है खतरा छ है। यसरी चाहिँ देव सर जाँदै हुनुहुन्छ। यो पाइपमा हिँड्दाखेरि ध्यान दिनुपर्ने अवस्था। ल यसरी चाहिँ यहाँको हामी देखाउँदैछौँ भिरहरू। ल पानीहरू यसरी खतरा देखियो तपाईँको, आमामामा गजब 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 देखियो। यसरी चाहिँ हामी यहाँ चिप्लो छ, चिप्लोमा चाहिँ हामी यसरी पारी गरिरहेको छौँ। यहाँनिर हेर्नुहोस् ठुलो खोला छ, बाढी आइरहेको छ, धमिलो पानी छ। अब हामी जम्प गरेर चाहिँ अगाडि बढ्छौँ। यहाँबाट सर्लक्कै, यहाँबाट सकिन्छ, यसरी सर्लक्कै गइन्छ। ल ल हाम फाल्दै हाम फाल्दै, ल हाम फाल्दै हामी अब पारी जान्छौँ। ल रिपोर्ट दिन्छौँ।
गएर रिपोर्ट दिन्छ होइन,
यहाँ मासतिर के कस्तो हेर्ने हो, ठिकै छ।
ठिकै होला।
ल जाउँ,
हामी यहाँबाट छ
यहाँ हाम फाल्दै हाम फाल्दै जाने हो, सजिलो छ अहिले त। ल यसरी हामी हाम फाल्दै हाम फाल्दै हाम फाल्दै अगाडि बढिरहेको अवस्था। ल ल ल है हामी सकुशल वारी आइसक्यौँ, पारीबाट सबै हेरेर हामी आइसक्यौँ। ल जस हेरियो नि होइन देख्छ, पाँचवटा जति जाली लाउने छ।
पाँचवटा जति
ल हो, ल हामी अगाडि बढ्दैछौँ। ल दर्शक महानुभावहरू, अहिले हामी खोलामा पारिपट्टिको ग्याबिङ जाली के कस्तो भयो भनेर हेरेर पनि हामी आइसकेका छौँ भने यहाँनिर श्रमदान भव्य भइरहेको छ। श्रमदान विशेष गरेर यहाँनिर चाहिँ सयपत्रीको फुल रोप्ने कार्यक्रम भएकोले गर्दा यहाँनिर दुईजना झार उखालिरहेको अवस्था। पानी सिमसिम, गुड मर्निङ, पानी सिमसिम परिरहेको छ, तर यहाँनिर पानीको कुनै प्रवाह नगरिकन अहिलेको यङ स्टारहरू चाहिँ जल्दा बल्दा युवाहरू यसरी धरानको विकासको लागि हेर्नुहोस् त धपक्कै सयपत्री फुलाउनको लागि होइन उहाँले काम गरिरहेको अवस्था। ल हेर्नुहोस् यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल गजब छ, माहौल एकदम तातिएको छ। यहाँनिर फुल रोप्ने काम चाहिँ धमाधम भइरहेको छ। ल है ल है ल है, उनीहरू यसरी मेयर साहबहरू भिरमा यसरी काम गर्दै हुनुहुन्छ। ल धमाधम काम भइरहेको छ। हो खगेन सर, यतिको गुड मर्निङ है, यतिको चाहिँ हुनुपर्छ है होइन? खतरा युद्धमा हिँडे जस्तो देख्छु त म तपाईँलाई त, के हो अनि?
यतिको चाहिँ हुनु पर्यो है होइन।
के हो खतरा रेनकोटसँगले होइन?
यो चाहिँ विशेष होइन, तल तल चाहिँ भव्य परिरहेछ घरमा।
होइन युद्ध रहेछ। त्यसो भने धारापानीले मलाई अहिले फोन गरेर भन्दै थियो।
यहाँ आएपछि अलिक पातलो भएर
अनि के छ आज निकै नै जोसिएर आउनु भएको छ होइन?
एकदम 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 यो के भन्छ
रेनकोट लाएर पानीको कुनै प्रवाह नगरी होइन,
श्रमदाताले घाम पानीले छेक्दैन, आँधी बेरीले छेक्दैन भने त्यही
छेक्दैन है, हुटहुटी नै हुन्छ है धरानको विकासको लागि। आमामा सयपत्री धपक्कै चाहिँ नि रोपेर तिहारमा होइन फुलाउने विचारले तपाईँ आउनुभयो।
हजुर हजुर, यस यस। विशेष गरी चाहिँ अब धरानलाई चाहिँ सुन्दरतामा परिणत गरौँ भनेर नि।
अनि को को आउनुभयो? अब सयपत्री इन्डियाबाट आएर चाहिँ नि प्रायः होइन किन्ने काम हुन्थ्यो, अब चाहिँ स्वदेशमै उत्पादन होइन, यहीँ रोप्ने, यहीँबाट चाहिँ सबै चाहिँ होइन आत्मनिर्भर चाहिँ बन्ने कामहरू अब हुन्छ।
त्यसमै उत्पादन अनि आत्मनिर्भर बनौँ भन्ने त्यो भइसकेको छ, भइसक्यो।
धरानबाट सुरुवात भइसकेको छ होइन, अब देशैभरि हुनुपर्छ, यो
यो चाहिँ हाम्रो मेयर साहबले को कार्यकालदेखि नै यो त अभियान जारी भइसकेको छ।
जारी भइसक्यो।
हो, त्यही भएर हामी निरन्तर प्रत्येक साल होइन सयपत्री रोप्ने सरकारमा जुटिरहेछौँ।
खतरासँग जोसिलोसँग हेर्नुहोस् त, ग्लोभ्स लाएर पुरै यतिको पुरा सबै चाहिँ नि पिपिई सबै होइन युज गरिएको छ नि होइन, सबै जुत्तामा जुत्ता, ग्लोभ्समा ग्लोभ्स होइन।
यतिको चाहिँ हुनु पर्यो, सेफ्टी चाहिँ हुनु पऱ्यो नि। हो, जुत्ता त छैन, जुत्ता लाउने पनि सोच्थ्यो कि, तर धेरै सेफ्टी हुन्छ भनेर जुत्ता चाहिँ ल्याएर जुत्ता चाहिँ नल्याएको। ल ओके छ है त, ल ल ल ओके, ल ठिक छ, ल।
ल धेरै धेरै धन्यवाद, काममा जानु होला है। ल यसरी चाहिँ हाम्रो अत्यन्तै अग्रपङ्क्तिमा अग्र भूमिकामा काम गर्नुहुने हाम्रो श्रमदाताहरूको विचारहरू पनि मैले लिएँ र यहाँ काम धमाधम भइरहेको छ। ल म तपाईँलाई यसरी नै आजको सम्पूर्ण कामहरू चाहिँ क्रमशः देखाउँदै देखाउँदै लानेछु होइन। ल अहिलेलाई म बिदा हुन्छु, फेरि अर्को भिडियोमा आउनेछु। भिडियो एकदम रोचक रमाइलो बन्नेछ, हेर्दै गर्नुहोला। धन्यवाद।